छु र हिजो पनि सर्वदलीय बैठक मैले गरेँ र त्यो बैठकबाट पनि केही निष्कर्ष ननिस्केको वर्तमान अवस्था छ। र मेरो तपाईँहरू मिडियाबाट तपाईँहरू जनप्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र यो मिडियाबाटै आजकै कार्यक्रमबाट भन्न चाहन्छु कि प्रतिपक्षसँग संवाद र सहकार्यबाट सदनलाई अगाडि बढाउने सन्दर्भमा हामी निरन्तर लागेका छौँ, म लागेको छु। त्यसकारणले यसको समाधानको बाटो के हुन सक्छ, त्यो सहजीकरणको बाटो के हुन सक्छ, त्यसका लागि म तयार छु र त्यो बाटोबाट सदन सुचारू गर्नुपर्छ भन्ने मान्यतालाई मैले आत्मसात गरेको छु। त्यसका लागि म सबै राजनीतिक दल र सबै मान्य सांसदज्यूहरूलाई पुनः फेरि आग्रह पनि गर्दछु र सदन अवरुद्ध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। यो गलत मान्यतालाई स्थापित पनि हामीले गर्नु हुँदैन। यो आग्रह पनि म यहाँहरू मार्फत सबैलाई गर्न चाहन्छु। त्यसकारणले त्यो अडियो सार्वजनिक भइसकेको अवस्थामा मैले उहाँहरूलाई भन्ने गरेको छु कि तपाईँलाई पनि आज म कुरा राख्न चाहन्छु, नेपालको हिस्ट्रीमा एकाध घटना बाहेक 12 घन्टाभित्र कसैले राजीनामा दिएको प्रसङ्ग विरलै पाइन्छ र यसका लागि मैले त्यति बेला नागरिक उन्मुक्ति पार्टीलाई पनि धन्यवाद दिएको छु कि कुनै माथि क्वेसन उठिसकेपछि, विभिन्न चर्चा परिचर्चा भइसकेपछि, मिडियाबाजी भइसकेपछि, सदनमा कुरा उठिसकेपछि, सडकमा आवाजहरू उठिसकेपछि विभिन्न राजीनामाका प्रसङ्गहरू आउने गर्दछन्। तर मुलुकै हिस्ट्रीमा एकाध घटना बाहेक यो एउटा घटना हो जसलाई आत्मसात गरेर मन्त्रीजीले राजीनामा दिनुभएको छ, नैतिक जिम्मेवारी लिनुभएको छ। त्यसकारणले यो कुरालाई अनावश्यक रूपमा मान्य सांसदज्यूहरूले, पार्लियामेन्ट मेम्बरजीहरूले अनावश्यक रूपमा यसलाई ठुलो बनाएर यसमा राजनीति गर्न जरुरी छैन भन्ने पनि मेरो आग्रह छ। त्यसकारणले मेरो निवेदन के छ भने मैले यति कुरा तपाईँहरू सबै जनप्रतिनिधि साथीहरूका बिचमा किन राख्दैछु भने तपाईँहरू नै भोलिको मेयर मात्रै होइन, तपाईँहरू भोलिको प्रदेश पनि तपाईँहरू हो, सङ्घ पनि तपाईँहरू हो। त्यसकारणले तपाईँहरूले गरेका क्रियाकलापमा, तपाईँहरूले गरेका कर्मका आधारमा भोलि स्थापित हुने नहुने त्यो तपाईँहरूको कुरा हो। तर तपाईँहरू जुन नेतृत्वमा हुनुहुन्छ, यो नेतृत्व भनेको यहाँसम्म स्थानीय तहसम्म मात्रै सीमित होइन। त्यसकारणले म यी कुराहरू राख्दैछु। आज एज ए मुख्यमन्त्री म यहाँ हुँदै गर्दा, तपाईँहरूको बिचमा उभिँदै गर्दा तपाईँहरू बिचकै साथीहरू भोलि मुख्यमन्त्री हुन सक्ने हो। त्यो वातावरण, त्यो बाटो अगाडि बढेको छ। त्यति मात्र होइन, सङ्घीय सरकारका सन्दर्भमा नेतृत्व लिने सन्दर्भमा पनि तपाईँहरू सबै सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यस कारणले मैले यी कुराहरू राखेको हुँ। र अन्तमा म यहाँ जे जति कुराहरू यो कैलाली जिल्लाका सन्दर्भमा यो 9 जिल्ला सभाले निर्णय गर्ने कुराहरूका सन्दर्भमा म धेरै कुरा भन्न चाहँदैन। म यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले भेगमा सारा चिजका विषयमा विषयवस्तु उठाएर त्यो बोझ न सङ्घले उठाउन सक्ने न प्रदेशले उठाउन सक्ने परिस्थितिको निर्माण गर्नु हुँदैन। कङ्क्रिट रूपमा हामीले कुन कुन ठाउँको विकास गर्नुपर्ने हो, त्यसको आधारहरू के के हुन्, त्यसलाई तपाईँहरूले तय गरिदिनु भयो भने त्यसमा टेकेर त्यसमा सङ्घ र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि त्यसमा जोडेर हामी अगाडि बढ्न सक्ने परिस्थिति बन्छ र त्यसरी यो डिस्कस अगाडि बढाइदिनु भयो, तपाईँहरूले छलफल बढाइदिनु भयो भने पनि एउटा प्रक्रिया अगाडि बढ्न सक्छ। हामीलाई समस्या।